भयो?
म ललितपुरदेखि।
ल, हजुरको परिचय दिनु न है।
मेरो नाम प्रतिमा थापा हो। म ललितपुरदेखि स्कुल टुरमा नवप्रभात स्कुलबाट आएको हो।
ए, स्कुल टुरमा आउनुभएको?
हजुर।
कुन स्कुलबाट आउनुभएको?
नवप्रभात।
ए, कति कक्षामा पढ्नुहुन्छ नि?
म कक्षा 9मा पढ्छु।
ए, 9मा। कति कति पैसा उठाउनु भयो अनि टुरबाट आउँदा?
10,000 जति।
10,000 है। कहाँ कहाँ घुमाउँछ 10,000मा?
मुस्ताङहरू सब घुमेर आएको।
ल, अलि यतातिर आउनु त नानी। ल, यता हेर्नु ल। ओहो, मुस्ताङ घुम्नुभयो अनि कहिले निस्केको टुरमा अनि?
बिहिबार।
बिहिबार निस्केको। ल, म पनि टिचर हो नानी, एकदम हुम्लाको विद्यार्थी देखेपछि माया लाग्छ। ल नानी हुनु रहेछ। कतिमा पढ्छु भन्नु अरे?
9।
9मा। ल हेर्नुहोस्। अनि मुस्ताङ पुग्नुभयो, मुस्ताङ मुक्तिनाथ पुग्नुभयो?
हजुर।
लोमान्थाङ जानुभयो जानु भएन?
हजुर।
लोमान्थाङ अप्पर मुस्ताङ जानु भएन।
गएँ।
अनि मुक्तिनाथ मन्दिर कस्तो लाग्यो?
धेरै राम्रो।
जोमसोम बजार अनि मार्फा जानुभयो?
हजुर।
गएर शेर्पा ड्रेस लाएर फोटो खिच्नुभयो?
हजुर।
300 350 कति लियो?
200।
200 सस्तो लिएछ त नानीलाई। मेरो छोरीलाई त 350 ल्याएको थियो नि यो। ए, अनि त्यहाँबाट अनि उहाँ जानुभयो होला नि गोल्डन ब्रिज, त्यो अग्लो पुल अनि बागलुङ कुसमा। ए, बागलुङ कालिका पनि जानुभयो। अरू कहाँ कहाँ जानुभयो होला भन्नु
अरू त्यतैतिर।
हो? ए, अनि यहाँ कति बेला आएको?
भर्खर आएको।
यो कहाँ आउनुभएको छ अहिले तपाईँ?
फेवाताल।
फेवातालको बिचको यो मन्दिरको नाम थाहा छ? यो तालबाराही मन्दिर भन्छ नानी, यो तालबाराही मन्दिर है।
हजुर।
ल नानी राम्रोसँग पढ्ने, ल बेस्ट अफ लक। यो टुरमा आउनु रहेछ। यहाँबाट अब कहाँ मनोकामना हुँदै जाने होला सायद अनि अझ त्यहीँ अनि।
हजुर।
ल हस् नानी, ल एकदम बेस्ट अफ लक।
लाइनमा राखेर मात्रै मन्दिर प्रवेश गरिदिनु होला। मन्दिरको ढोका अगाडि जुत्ता चप्पल नखोलिदिनु होला कृपया।
ल हाम्रो टुरमा आएका बाबु नानीहरू पनि यहाँ रमाइरहेका छन्, सेल्फी खिचिरहेका छन्, टिकटक बनाइरहेका छन्। ल रमाइलो छ ल सबै। अनि ल सब हाम्रो ती नानीका साथीहरू यिनीहरू, ल सब रमाइरहेका छन्। होइन, कोही टिकटक खिच्दै सेल्फी खिच्दै, टिकटक त बनाएको छैन नि, सेल्फी होइन। ल लाइभ गर्नु रहेछ। ओ बाबु, ओ नानी, यता हेर, ल हेर, यता हेर, ल यस्तो गर। ए रमाइलो भयो, रमाइलो भयो। ल के के हो तिमीहरूको नाम ल भन।
मेरो नाम म्यारिक्स। मेरो नाम न्यान्सी पुन। मेरो नाम जुलेन पुन।
ओ ल कतिमा पढ्छौ?
मेरो नाम म 3मा पढ्छु।
घर कहाँ हो?
म एलकेजी।
ल ल कुन स्कुल?
टोपा।
ल घर कहाँ हो? अब भयो, घरिघरि नगर त्यस्तो।
घर।
ल भयो। ल तालबराहीबाट दर्शन गरेर हामी फर्कियो। भयो। ओ न्यान्सी, न्यान्सी राम्रो छ है। ल हजुर, हेर न्यान्सी राम्रो छ है। न्यान्सीलाई नाच्न आउँछ? नाच्न आउँछ? आउँदैन। ल हाम्रो महिला बहिनीले पनि चलाउनु भएको हेर कस्तो राम्रो। ए ल नमस्ते छ्याजलो झोरले। न्यान्सी तिम्रो घर कहाँ हो? म्याग्दी। महावीर पुनको गाउँ हो? भन्छ।
कहाँबाट आउनुभएको बहिनी?
हामी यही अमरदीप हो।
ए अमरदीप। पहिलाको घर कहाँ हो?
अब घर त म्याग्दी हो के रे, म्याग्दी मङ्गला गाउँपालिका।
म्याग्दी कहाँ नि? ए मेरो पनि पर्वत फलेवास छ नि हेर्नुहोस्।
ए, अनि हामी चाहिँ बसाइ चाहिँ यतै अमरदीप हो।
हजुर हजुर हजुर, रमाइलो भयो।
हजुर, साथीहरूलाई हजुर आएको थिएँ पहिला पनि, अनि आज चाहिँ फर्स्ट टाइम बच्चाहरू।
ए कतिपटक आउनुभयो यहाँ? पहिला नै आउनुभएको थियो? ए बच्चाहरूलाई।
हजुर।
न्यान्सी क्युट छ है एकदम।
क्युट छ अरे, हेलो।
ल ल ल। ओ न्यान्सी ल हाई गरिदेऊ ल। ओ कहाँ गएर आयो हो न्यान्सी? न्यान्सी कहाँ गएर आयो? तालबराई। ल ओ फेवातालको बिचको तालबराई गएर आयो न्यान्सी है। ल बाई बाई न्यान्सी। ल राम्रो पढ्ने है। ल ठुलो भएपछि अनि ठुलो बुवालाई सम्झिने। ल मेरो युट्युब च्यानल पनि सब्सक्राइब गर्ने शिवशरण पौडेललाई है। ल ल हाम्रो बहिनीले, ल उहाँ नानीले पनि गरिरहनु भएको छ बोटिङ। ल हेर्नुहोस्। ल महिला दिदीबहिनीहरू पनि साहसी छन्। लेक साइडमा घुम्दै आएको बेलामा यस्तो मिठो चिया खान पाइयो हो। यो चिया तपाईँलाई घाटा लाग्दैन 30 रुपियाँमा यस्तो चिया बेच्दाखेरि?
घाटा त लाग्दैन, ठिकै हुन्छ।
पुरा दुधै दुधको लङ सुकमेल हरेर बसाउने चिया छ है।
ठिकै छ, घाटा त छैन त्यति।
तपाईँको नाम बताइन्न?
आशिष।
आशिष।
हजुर।
ए दिनभरि बेच्नुहुन्छ? बिहान कति बेलाबाट बेच्नुहुन्छ?
बिहान होइन 12-1 बजीतिर आउँछु, 5-6 बजीतिर सकिन्छ।
5-6 बजीतिर फर्किनुहुन्छ।
हजुर।
सन्तुष्ट हुनुहुन्छ यो पेसाबाट?
अँ।
सबैसँग भेट हुन पाइन्छ होइन, रमाइलो छ।
त्यही त, खुसी छ लेक साइडमा।
यस्तो मिठो चिया। ल हाम्रो आशिष भाइको यो मिठो चिया सबैले खाइदिउँ।
ल चिया पिउनुहोस् है, चिया।
एकदम गुणस्तरीय चिया छ। यस्तो लङ सुकमेल हालेको दुधै दुधको चिया धेरै मिठो लाग्यो होला। मैले पनि एक कप चिया भाइसँग मागेर खाएँ। ल यस्तो मिठो छ, स्वादिलो छ। ल।